साखुर्या बाउकैले घोडी भेडी उडाइदिन या। साखुर्या बाउकैले हजुर कहाँको हामी कहाँ गई भेट बेला मौकैले हजुर कहाँ गो हामी कहाँ गो।
एक हप्ता दिन लामो लगातारको साउने झरीले विश्राम लिएसँगै घाम टुप्लुक्कै घरको आँगनमा झुल्कियो। बिहानको खाना खाएर हामी तयार भयौँ। हामी अर्थात् म अनि यो यात्राको सहयात्री प्रिन्स भाइ। प्रिन्स भाइ रुकुम पश्चिमको चौरचारीबाट चाकुरे क्षेत्र घुम्नकै लागि आएका थिए। कर्णालीको प्रकृति र यहाँको मौलिकतासँग उसको गहिरो लगाव छ। म त झन् गाउँकै परिवेशमा जन्मे हुर्केको मान्छे, गाउँ र प्रकृति मेरो मन र मस्तिष्कमै छ। हामीलाई यो यात्रामा सँगै जोड्ने कडी यति मात्रै थिएन। फोटोग्राफीमा गम्भीर रुचि हुनु, प्रकृतिको काखमा रमाउन मन पराउनु, आफ्नो लेन्सबाट कर्णालीको प्राकृतिक सौन्दर्य र मौलिकताको खोजी गरी उजागर गर्नु हामी दुवैका साझा चाहना समेत हुन्। दह बजारबाट केही प्याकेट बिस्कुट, चाउचाउ, फ्रुटीहरू झोलामा कोसेर चौताराको उकालो लाग्यौँ। जिरी गाउँ दह बजार आसपासका सुन्दर प्राकृतिक दृश्य निहाल्ने भ्यू पोइन्ट पनि हो चौतारा। यो बाटो भएर उकाली ओह्राली गर्ने बटुवाहरू यहाँ थकाइ मार्ने गर्छन्। हामी त्यहाँ पुग्दा लेकबाट झरेका गोठाला दाईहरू विश्राम गरिरहनु भएको थियो। केही समय उहाँहरूसँग हामीले गफगाफ पनि गऱ्यौँ। कस्तो लाग्यो? सजिलो छ?
सजिलो छ नि।
गाह्रो त नहुने रहेछ नि।
होइन, सजिलो।
अरू छाता ठिक कि हो?
छाता हात पाटिन्छ, यो ठिक छ। त्यो छातै अनि हात पाटिकन तलबाट यहाँ आउँदासम्म कस्तो भयो।
अनि यो डोकाहरू बिक्री गर्नु पऱ्यो भने चाहिँ लगभग कतिमा गर्नुहुन्छ त हजुरहरूले?
त्यस्तै अब 1000।
साउले डोको भने सबभन्दा ठुलो डोको होइन?
हजुर।
1000 रुपियाँमा।
हजुर।
त्यसपछिको बिचको कठाल्ने।
हजुर।
कठाल्नेलाई कति पर्यो?
त्यही कहिले अब हेरी
500-600।
500,
अनि पानी डोको भन्ने हुन्छ सबभन्दा सानो नि?
पानी डोको त्यही 300।
300।
अनि एउटा त्यो ठुलो डोको बुन्नलाई कति समय लाग्छ?
लाग्छ एक दिन पुरा।
एक दिन पुरा लाग्छ है?
निकालो ल्याएर डोको निर्माण हुन्जेलसम्म त एक दिनले कहाँ पुग्छ त?
त्यसरी त त्यसरी त धेरै
धेरै हुन्छ, लाग्छ।
3 दिनसम्म लाग्ने भयो।
खै फोटो खिच्छु एउटा।
3 दिनमा 300 कमाइ हुने भयो एउटा।
3 दिनमा त्यही
त्यही हो
होइन?
बसी पियालो त होला फेरि।
त्यही हो,
होइन, टाइम पास।
Part time. यो क्षेत्रकै ठुलो देउताको पहिचान भएको राँगा बाँचिलोको भोलि राँगाचौर भन्ने ठाउँमा पूजाआजा हुँदैछ। त्यसको तयारीका लागि मैना गाउँबाट धामी, पुजारी र स्थानीयहरू पनि त्यसतर्फ जाँदै थिए। नमस्कार सबैलाई नमस्कार। टोली के ढिलै गयो त, अघि अगाडि गइजानेछ भन्ने हल्ला सुनेको थियौँ। ठिकै हो नि। कतिपय गोठालाहरू लेकबाट भैँसी तलतिर झार्दै थिए। जेठ, असार, साउन महिनासम्म आधा जसो बारेकोट लेकतिरै हुन्छ। बारेकोटका गाई भैँसी, भेडा बाख्रा, घोडा खच्चर प्रत्येक वर्षको वर्षायाममा लेकतिर लिएर पाल्ने पुर्ख्यौली चलन छ यहाँ। कतिपयका बालबालिका सहित परिवार नै लेकतिर हुने गर्छन्।
यसको नाम के हो? खसमै रहेछ त, ठुलै कुरा रमी रहेछ त।
बिजौरी फुलले पहेँलपुर भएको एउटा फराकिलो चौर हाम्रा अगाडि देखियो। यो ठाउँको नाम हो ढोटाचौर। तोरी फुलेको जस्तो झल्को दिने बिजौरी फुलको प्राकृतिक बगैँचा पहिलो पटक देख्दा प्रिन्सको खुसीको सीमा नै थिएन। ढोटाचौरको सुन्दरतामा प्रिन्स भाइ मग्न देखिन्थे। घरि क्यामेरा घरि मोबाइलबाट फोटो र भिडियो कैद गर्दै थिए उनी। योभन्दा अझै सुन्दर सुन्दर स्थानहरू हामी अगाडि देख्नेछौँ, अहिले नै मेमोरी फुल गर्ने काम नगर भनेर मैले सुझाव दिइरहेँ। दिउँसोको 2:45 बजिसकेको थियो। ढोटाचौरको सुन्दरतालाई निहाल्दै गर्दा समय बितेको पत्तै भएन। लेकतिर जानेहरू भेटिँदा केही दूरी सँगै हिँडिदिन्थ्यौँ। लेकबाट झर्नेहरू भेटिँदा थोरै भए पनि सन्चो बिसन्चो सोधपुछ गरिदिन्थ्यौँ हामी। ढोटाचौरलाई क्रस गरेर यो उकाली मुढाको उकालोको यात्रामा छौँ। आजको यात्रा हाम्रो लाग्नसम्मै हुन्छ होला। अनि लाग्न यताबाट चाहिँ हाम्रो पहिलो पोइन्टको रूपमा रहन्छ। त्यसपछि हामी भोलि तम्तु भन्ने ठाउँमा पुग्नुपर्छ भन्ने अब मान्यता छ। त्यसपछि हामी चाखुरे। यात्रा अत्यन्तै रोमाञ्चक भइरहेको थियो। बाटोभरि जुकाको आतङ्क बढी थियो। थाहै नदी जुकाले टोकेर हैरान दिन्थे। रगत बगेपछि मात्रै जुकाले टोकेको थाहा हुन्थ्यो। टन्टलापुर घामले तालु पोल्दा पोल्दै अकस्मात झरी परिदिन्थ्यो। यहाँका जुका, बाटो, भूगोल र मौसमको प्रकृतिसँग म चाहिँ अभ्यस्त थिएँ, तर प्रिन्स भाइ जुका लाग्दा निकै डराएको देखिन्थे। लेकाली भेगमा सल्लाह धुपीको बाक्लो जङ्गलभित्र सुस्केर हाल्दै बग्ने ससाना बर्खे खोला अनि चराहरूको मधुर सङ्गीतले भोक, थकान र जुकाको डर क्षणभरमै बिर्साइदिन्थ्यो। पर्यटकहरू खासै नहिँड्ने यो पदमार्ग पर्यटनको प्रचुर सम्भावना बोकेको पदमार्ग हो। ढोटाचौर धामाधम्म हुँदै आजको हाम्रो गन्तव्य थियो लाग्ना। करिब 2800 मिटर उचाइमा रहेको लाग्ना पुगेपछि जाडोको महसुस हुन थालिसकेको थियो। लाग्ना पुगेपछि हामी हिँड्नुपर्ने अर्को संसार देखियो। भोलिको यात्रा थप सुन्दर हुने कल्पनामा रमिता दिदीको होटलमा झोला र थाकेको शरीर बिसायौँ। बिहान चिया खाएर हिँड्ने बेलामा रमिता दिदीले चाउचाउको खोस्टाबाट हातले बनाएका ह्याट र टोकरीहरू देखाउनुभयो। उहाँको सिप र कला देखेर हामीलाई निकै खुसी लाग्यो।
ढोकिया बनाउनलाई 6 दिन जति मेटिन्छ, मिहिनेत लाग्छ अलि।
कसरी बुन्नुहुन्छ यसलाई?
यसको सुरुमा चकटी जस्तै गरेर मेस लगाउनुपर्छ। यसको लास्ट यसको घरहरू जस्तै यसको लास्टमा मेट्दाखेरि यसको ऊ अलिक घटाउँदै लिनुपर्छ।
नानु न्युड गर्ने हटाइन्छ नि।
ए, अनि त्यो यो के सुइले नै हो बुन्ने?
सुईले नै बुन्नुपर्छ,
ए, पावर त धेरै लगाउनु पर्छ होला नि?
पार लगाउनुपर्छ। पार नलगाए टाइट हुन्न।
ए, एउटालाई कतिसम्म पर्ला
एउटालाई अब ह्याटलाई 1300मा दिइरहेको छु, ढोकियालाई 1600मा।
त्यो ह्याट? ए ए ए अहिलेसम्म कति जति बिक्री भयो होला?
अहिलेसम्म मैले लगभग 15,000 बराबरीको बिक्री गरेँ।
15,000 बराबर भइसक्यो।
हजुर,
ए, कति तालिम लिनुभयो कि हजुरले आफै?
10-15वटा बिक्री भयो।
मैले आफ्नै अनुभवले गरेँ।
आफ्नै खेर गएको?
यसरी बन्यो हुन्छ कि भनेर आफ्नै अनुभवले गर्दा पनि मैले बनाएँ।
ए, यो के के को बन्छ? जस्तो चाउचाउ बिस्कुट कुन कुन?
यसको चाउचाउ बिस्कुट हो, त्यहाँबाट लिएर कुकरको पनि बन्छ, गाई बच्चाहरूको पनि।
हजुर।
र यसलाई धेरै जम्मा गर्नुपर्छ।
ए।
चराहरूको सङ्गीतलाई झ्याउकिरीको चर्को स्वरले दिक्क बनाए झैँ लागिरहेको थियो। करिब 1.5 घन्टाको ओह्रालो हिँडिसकेपछि राँगा नदी सुसाएको सुनियो। ढकमक्क फुलेका बिजौरी फुलको घुम्टो ओढेर राँगा नदी कलकल बगिरहेको दृश्यले मन हलुङ्गो बनाइदियो। बाटोभरि गाई भैँसी र बाख्राका बथानहरू चरिरहेका र खेलिरहेका दृश्यहरूले अलौकिक संसारमा पुगेको आभास भइरहेको थियो।
आधा घन्टा जति राँगा नदीको तिरैतिर हिँडेपछि राँगाचौर पुगियो। हामी राँगाचौर पुग्दा देउताको पूजा गरेर पहिले नै सकिएछ। मान्छेहरू फुर्सदिला देखिन्थे। कोही तास खेल्दै थिए, कोही तास खेलेको हेरेर मनोरञ्जन लिँदै थिए। ढिलो गरी पूजा गर्न आउनेहरू भने पूजापाठको प्रक्रियामै थिए। हाम्रो गन्तव्य टाढा थियो, तर हाम्रो हिँडाइको गति भने सुस्त थियो। हिँड्नकै लागि घरबाट हिँडेका हामी हिँड्नभन्दा बढी प्रकृतिसँग खेल्न रमाउन थाल्यौँ। बाँचिलो देउताको मन्दिरमा दर्शन गरे लगत्तै हामी त्यहाँबाट गन्तव्यतर्फ उक्लिहाल्यौँ। उकाली ओह्राली अनि खोला र जङ्घारहरू नहुँदा हुन त यात्राहरू सायद सुन्दर हुँदैनथ्यो होला। हाम्रा अगाडि चुफिलाग्नाको ठाडो लेक आइलाग्यो। नाकै छुने उकालो अनि जुकाहरूको आतङ्क हाम्रा लागि निकै चुनौतीपूर्ण थियो। सायद यो यात्राको धेरै जुका पाइने बाटो यही नै थियो। चुफिलाग्नाको उकालोमा एकजना बुवा भेटिनुभयो। राँगाचौरबाट देउताको पूजा गरेर गोठ फर्किनु भएको रहेछ। उहाँले हामीलाई प्रसाद स्वरूप खिर दिनुभयो। बिहानको खाना नखाएर पनि होला साह्रै भोक लागेको थियो। बुवाले दिएको खिर यति मिठो लाग्यो कि शब्दमा बयान गर्न सक्दिनँ होला। खिर खाँदै गर्दा फोटो पनि खिच्न बिर्सिएछ। सायद भोकको झोकमा होला क्यामेराको यादै भएन। चुफिलाग्नाको लेक काटिसकेपछि चौथारीको ठुलो चौरमा गाईहरूको लस्कर देखियो। कराइचुली हिमालको काखैमा रहेको चौथारी सानो चिटिक्कको उपत्यका जस्तै छ। यो चौरमा पनि केही गोठहरू छन्। लेकाली वनस्पति र घाँसको प्रशस्त उपलब्धता भएकाले होला गाई भैँसी पाल्नका लागि यो ठाउँ खुबै उपयुक्त मानिन्छ। ठाउँ ठाउँमा विश्राम गर्दै, गीत गाउँदै, फोटो खिच्दै हामी आजको गन्तव्य तुम्तुतर्फ लम्कियौँ। तुम्तु पुग्नु अघि एउटा अर्को सुन्दर चौर देखियो। चौरको सिरानतिर केही भैँसी गोठहरू थिए। गोठबाट धुवाँ उडिरहेको थियो। यो ठाउँ गाईगुवा हो। पाटन र लेकको साँधीमा रहेको गाईगुवा भैँसी चरनका लागि गोठालाको प्राथमिकतामा पर्ने गर्छ। गाईगुवाको फोटोहरू खिची नसक्दै स्थानीय कृष्ण दाई पनि विश्राम गर्न चौतारामा बस्नुभयो। राँगाचौरबाट देउताको पूजा गरेर फर्किएका कृष्ण दाई गीत गाउनमा निकै सिपालु हुनुहुन्छ भन्ने मैले गाउँमा हल्ला पनि सुनेको थिएँ। हामीले उहाँलाई स्थानीय भाषामा गीत गाउन अनुरोध गऱ्यौँ।
बार्याकोट पालिका देश हो नेपाल जिल्ला जाजरकोट। बार्याकोट पालिका भातका सीता चारै दिशा तीन दलका थालिका। भातका सीता चारै दिशा। सक्तौना समाली राजनीतिमा छिन्ना सौतौना सोमाली कैलै ओल्ट्या कैलै कोल्ट्या काँध जोड्नु धुमाली। कैलै ओल्ट्या कैलै कोल्ट्या बयान गरौँ गरौँ बार्याकोटको चाखुर्याको बयान गरौँ गरौँ रमणीय हेर्न्या भया बाँचौँ सब नमरौँ। रमणीय हेर्न्या भया नाम मेरो किरसना उमेर मेरो 60 भयो। नाम मेरो किरसना देशको सेवा गर्न पाइन थियो र तिरसना। देशको सेवा गर्न पाइन। समाप्त हजुर।
धेरै मिठो गीत गाउनुहुँदो रहेछ। कहिले लेख्नु भएको नि यो गीत? लेखेरै राख्नु भएको रहेछ।
हजुर, लेखेर राखेको थियो 2-4 दिन अगाडि। यो चाखुरेमा गएपछि गाउने भन्ने योजना हो।
ए।
चाखुरेमा अब यो मोबाइल गरेका मान्छेहरू पनि दुई चारजना भन्यो, कोही गइदिएनन्।
कृष्ण दाईका गीत सुन्दा अहिलेको राजनीतिप्रति वितृष्णा प्रष्टै देखिन्थ्यो अनि प्रकृतिले उपहार स्वरूप दिएको बारेकोटको सुन्दरता र आफ्नो जिन्दगीको कथा व्यथा गीतमा कोर्नु भएको रहेछ। जिन्दगीको तन्नेरी अवस्थामा केही समय शिक्षक भएर जागिर गरे पनि समय र भाग्यले साथ नदिँदा शिक्षण पेसालाई निरन्तरता दिन नसकेको अनि देशको सेवा गर्न नपाएको पीडा गीतका शब्दहरूले बोलेका थिए। चाखुरेमा पुगेर यस्तै गीत गाउने उहाँको पहिलेदेखिको धोको रहेछ, तर खिचिदिने मान्छे कोही नपाएको उहाँको गुनासो थियो।
एकजना दाईलाई चाहिँ हामीले यहाँनिर भेटायौँ, गाई गुवा हाम्रो बारेकोटकै दाई हुनुहुन्छ, उहाँको नाम चाहिँ कृष्णबहादुर सिंह। उहाँसँग चाहिँ अघि हामीले एउटा सामान्य इन्टरभ्यू पनि लग्यौँ र उहाँलाई चाहिँ खास गरी देशको सेवा गर्न नपाएकोमा साह्रै नै एउटा खालको चाहिँ मनमा पीडा रहेछ होइन। त्यो पीडा उहाँले चाहिँ गीत मार्फत व्यक्त गर्नुभएको छ। प्लस उहाँले चाहिँ हाम्रो बारेकोटको सौन्दर्यलाई चाहिँ झल्काउँदै उहाँले चाहिँ केही शब्दहरू पनि लेख्नुभएको रहेछ। त्यो चाहिँ हामीले उहाँलाई चाहिँ गीत गाउन लगायौँ। र अब यो गीत चाहिँ तपाईँले सुनेर प्रतिक्रिया दिनुहोला।
जिन्दगीको यात्रामा भेटिने कति पात्रहरू साँच्चीकै अविस्मरणीय भइदिन्छन्। आजको दिन यस्तै एउटा अविस्मरणीय दिनका रूपमा रह्यो। कृष्ण दाईसँगको अकल्पनीय भेटले यात्रालाई साँच्चीकै सार्थक बनाएको महसुस भयो हामीलाई।
आई एक छ।
यताबाट हेऱ्यो भने
यताबाट हेरेपछि एक छ। यो आई, यो एक छ, हेर्नुहोस् त यो।
आफै लेखियो होला त?
आफै बुनेको हो यो।
कोही मान्छेले त काटेन होला?
नै काट्या होइन यो। काट्या होइन।
सरिया जस्तो देखिरहेछ। सरिया ठ्याक्कै हालेको जस्तो होइन?
कृष्ण दाईको भैँसी गोठ पनि तुमतुमै भएकाले हामी सँगसँगै हिँड्यौँ। उहाँले हामीलाई आफ्नै गोठमा बास बस्न अनुरोध नगर्नु भएको पनि होइन। उहाँलाई किन अप्ठ्यारोमा पार्नु भनेर होटलमै बास बस्यौँ।
छुट्टिने बेला बरु समय छ र मिल्छ भने भोलि चाखुरेसम्म हामी सँगै जाउँ भनेर गरेको अनुरोधलाई उहाँले एकै वचनमा हस् भनिदिनु भयो। 3000 मिटरभन्दा बढी उचाइ रहेको तुम्तु आसपासको लेकाली जङ्गलमा कुहिरोको राज्य बढ्दै थियो। साँझ पर्न थालेकाले होला चरण चढ्न अलि पर पर पुगेका गाई भैँसीहरू गोठको छेउछाउ आउँदै थिए। तुम्तुको छेउमा बग्ने खोलाको सुस्केरा एक झोका हावाले उडाएर ल्याएछ, कानमै ठुक्कियो। एकछिन बिरानो ठाउँमा आए जस्तै महसुस भयो। पसिनाले निथ्रुक्क भिजेका कपडाहरूमा तुम्तुको चिसो हावाले स्पर्श गर्दा करेन्ट लागे जस्तै भयो। भोकले पेटमा दादागिरी जमाइरहेको थियो। हामी त्यहाँको एउटा होटेलमा लुसुक्क छिर्यौँ अनि खाना र बासका लागि अनुरोध गऱ्यौँ। चाखुरेको कम्मरमा अवस्थित तुम्तुबाट डोल्पा र जुम्ला जाने बाटो अलग हुन्छन्। हाम्रो गन्तव्य चाखुरे थियो हिजोसम्म, तर हिजै बेलुकी हाम्रो सोच बदलियो। चाखुरे मात्रै होइन, अब जुम्लाको खलङ्गासम्मै पुग्नुपर्छ। जुम्ला पुग्ने सोचमा हामीलाई एक दुईवटा कारणले सपोर्ट गर्यो। एउटा, जुम्ला घुम्नको लागि उत्तम सिजन यही हो र अर्को, जुम्लाको सिमानामा पुगिसकेपछि किन अल्छी गर्नु। दुई भाइको एउटै मत भएपछि फाइनल्ली जुम्ला खलङ्गा पुग्ने निर्णयमा हामी पुगेका थियौँ। खाना खाएको पैसा तिरतार गरेपछि हामी चाखुरेको बाटो हिँड्यौँ। कृष्ण दाईको गोठ बाटैमा थियो। उहाँ भैँसी दुहुँदै हुनुहुन्थ्यो। तपाईँहरू हिँड्दै गर्नुहोस्, म एकैछिनमा भेटाइहाल्छु भन्नुभयो। त्यसपछि हामी अगाडि बढ्यौँ। हामी अलि माथि नपुग्दै कृष्ण दाईले भेटाइहाल्नुभयो। पाटनको बाटो हेर्दा नजिक देखिए पनि हिँड्दा धेरै समय लाग्छ। लेकको बाटो पहिलोपटक हिँडेको प्रिन्सलाई लेक लाग्छ कि भन्ने मलाई चिन्ता थियो, तर उनी मभन्दा एक पाइला अघि नै हिँडिराखे। 9:30 बजे छकाले पानी भन्ने ठाउँमा पुग्यौँ। यहाँ हाम्रो गाउँलेका भैँसी गोठ थिए। गोठमा दुईजना भाइहरू पनि थिए। उनीहरूले हामीलाई एक एक मानो ताजा मोही खुवाएपछि हाम्रो थकान एकैछिनमा हरायो। अनि यो ठाउँबाट चाखुरेको उकालो ठिक आधा हुन्छ भनेर कृष्ण दाईले हामीलाई थप ऊर्जा पनि दिनुभयो। दिउँसोको 12 बज्दै थियो। मिठा मिठा गफगाफ गर्दै, विश्राम लिँदै, कृष्ण दाईका जिन्दगीका वृत्तान्त अनि गीत सुन्दै चाखुरेमा पुगेको पत्तै भएन।
भैँसी चर्छन् होला चाखुर्या मसिनो पाटन, भैँसी चर्छन् होला हिमालबाट हिउँ पग्लेर आइबक्छन् सेता खोला। हिमालबाट हिउँ पग्लेर।
पाटन चरेका भेडा बाख्रा र घोडाहरू आराम गरिरहेका थिए।
यसलाई के भन्छ यसलाई?
भेडीगोठ नजिकै विश्राम गरेर कृष्ण दाईले यहाँसम्म गरेको सहयात्राका लागि धन्यवाद दियौँ। यहाँबाट देखिने सुन्दर दृश्यहरू अवलोकन गर्दै यस यात्रामा साथ दिने कृष्ण दाईको अन्तिम गीत पनि सुन्यौँ।
पाटना बोकीका आस नजरा क्या भइसक्यो। पाटना बोकीका मैना लामा परदेशी दिन लामा दुखीका मैना लामा परदेशी।
करिब 4500 उचाइमा रहेको चाखुरेको पासमा पुग्दा हावासँगै उडेर आएको कुहिरोले पानी पार्यो। उचाइ अलि बढी भएकाले अक्सिजनको मात्रा घट्दै थियो। हाम्रो ढुकढुकी भने बढ्दै थियो। सानै हुँदादेखि नै चाखुरेको प्राकृतिक सौन्दर्यबारे गरेको बयानहरू स्थानीयबाट सुन्दै आएको थिएँ। यहाँको भूमिलाई स्पर्श गर्ने एउटा पुरानो सपना पहिलो पटक पुरा भएको थियो। यो क्षण मेरा लागि जिन्दगीकै महत्त्वपूर्ण क्षण थियो। चाखुरेमा पुग्ने सपना त पुरा भयो, तर यहाँबाट खुल्ला आकाश अनि नजिकै जस्ता देखिने जुम्ला, डोल्पा र मुगुका हिम श्रृङ्खलाहरूका दृश्यहरू अवलोकन गर्न नपाउँदा मन चाहिँ खिन्न भयो। जुम्लातर्फको आकाश कुहिरोले ढाके पनि पानी पर्न सकेको थिएन। जाजरकोटतर्फ भने निकै बेगले पानी पर्न थालेको थियो। चाखुरेको टपमा केही समय बिताउने हाम्रो योजना प्रतिकूल मौसमका कारण सफल हुन सकेन।
यिनी दुई चारपल्ट टाटेर रोटी छन्, यिनी तलमल गरी खाउँ, यिनी खाउँ, यिनी खाउँ खाउँ,
बाबुलाई खुवाइसक्यो, हामी त यता खुवाइहालौँ ल। बाबु खाऊ, त्यहाँ बिस्कुट खाउँ होला, बिस्कुट पनि छ।
हजुरहरू पनि खाउँ क्या, खाउँ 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 खाउँ।
होइन ठिक छ, खाउँला हामी पनि।
दिउँसो 1-2 बजेपछि चाखुरेमा सधैँ हावाहुरीसहित पर्ने पानी अत्यन्तै जोखिमपूर्ण हुन्छ भनेर धेरैले सचेत गराएका थिए। सम्भावित जोखिमलाई न्यून गर्न भए पनि हामी त्यहाँ रोकिन सकेनौँ। अबको हाम्रो गन्तव्य थियो जुम्लाको खलङ्गा बजार। हामी हतार हतार गर्दै जुम्लाको भूगोलमा रहेको चाखुरेको ओह्रालोतर्फ पाइला गन्न थाल्यौँ।
हेलो साथीहरू, नमस्ते। तपाईँलाई स्वागत छ जाजरकोट र जुम्लाको सिमानामा रहेको चाखुरे पाटनबाट। यति बेला चाखुरे पाटनको अलिकति जुम्लापट्टिको सिमानामा छु म। मसँग चाहिँ साथमा हाम्रो प्रिन्स भाइ। प्रिन्स भाइको चाहिँ फर्स्ट टाइम यो चाखुरे क्रस गरेको चाहिँ रेकर्ड हो होइन, मेरो पनि हो फेरि। अनि तपाईँले देख्न सक्नुहुन्छ यो चाखुरेसम्म नै लगभग जुम्लाले सडकको ट्र्याक खनिसकेको छ, तर हाम्रो जाजरकोटतिरबाट कुनै पनि सम्भावना देखिन्न होइन। यो कुरा चाहिँ हामी जाजरकोटीको लागि दुःखको कुरा हो गाइज।
साखुर्या बाउकोले घोडी भेडी उडाइदिनु चाखुर्या बाउकोले हजुर कहाँको हामी कहाँ गो भेट बेला मौकैले हजुर कहाँको हस् त, नमस्कार हजुर, बिदा पाउँ अब।